युट्युबले आफ्नो प्लेटफर्ममा प्रत्यक्ष सन्देश सुविधालाई ल्याउने तयारी गरिरहेको छ। यो फिचरले प्रयोगकर्ताहरूलाई युट्युब मोबाइल एपभित्रै एक अर्कासँग भिडियोहरू साझेदारी गर्न र तिनका बारेमा कुराकानी गर्न अनुमति दिनेछ।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
यो सुविधालाई युट्युबले शीर्ष सुविधा अनुरोधको रूपमा वर्णन गरेको छ। युट्युबले पहिले नै यो सुविधा राखेको थियो, तर सन् 2019मा यसलाई हटाइएको थियो। युट्युबको पछिल्लो परीक्षणले भिडियोहरू साझेदारी गर्ने नयाँ तरिकालाई प्राथमिकता दिएको छ। हाल यो सुविधा आयरल्यान्ड र पोल्यान्डमा मात्र रोल आउट गरिएको छ। यो सुविधा 18 वर्ष वा सोभन्दा माथिका वयस्कहरूका लागि मात्र उपलब्ध हुने भएको छ। प्रयोगकर्ताहरूले लामो, छोटो र लाइभ स्ट्रिम भिडियोहरू सिधै युट्युब मोबाइल एपमा सेयर गर्न र तिनको बारेमा कुराकानी गर्न सक्नेछन्। प्रयोगकर्ताहरूले च्याट सुरु गर्नु अघि एक अर्कालाई निमन्त्रणा गर्नुपर्ने हुन्छ। निमन्त्रणा अस्वीकार गर्ने विकल्प पनि हुनेछ। साथै प्रयोगकर्ताहरूलाई ब्लक गर्ने र कुराकानीहरू रिपोर्ट गर्ने सुविधा पनि उपलब्ध हुनेछ। यो सुविधा कहिलेदेखि विश्वव्यापी रूपमा व्यापक उपलब्ध हुन्छ भन्ने बारे युट्युबले हाल स्पष्ट पारेको छैन।